आए थिए पूर्ववासी हेर्न घरको देखेर त्यो दुर्गति। मन्त्रीको धृतराष्ट्रको पनि गरे निन्दा सकेको जति। निस्के पाण्डव कुन्तीलाई पीठमा बोकेर बलि भीमले बाटो जङ्गलो धरिकन हिँडे अत्यन्तै नै कष्टले। पाई सास भीमको हिँडेर रात्रि भए तापनि गङ्गाका तटमा तिनीहरू पुगे अत्यन्त दुखी बनी। आए दूत त्यहाँ पनि विदुरको विश्वास पर्यो जब डुङ्गा उत्तम ल्याई सोही चरले पारी गए पाण्डव। जो समाचार थियो हितु विदुरको त्यहीले सुनाइदियो। बस्नु धैर्य धरेर पुग्छ मनको इच्छा भनी त्यो गयो। हे जन्म्य जय वाराणवातमा दुष्चक्रले जे भयो त्यो सारा धृतराष्ट्रका हजुरमा संसार आइपुग्यो। आगोमा जली वीर पाण्डव मरे भन्ने सुनेथे जब चिन्ताग्रस्त भए गरेर नक्कले सन्तावती कौरव। सारा शत्रु मरे भनी मनमनै खुसी भए तापनि रोएथे आपदमा भेट्न नजनको अत्यन्त दुखी बनी। गङ्गाको जलले तिलाञ्जली दिए कर्तव्य ठानी जब लुगाको पुतली बनाई करले मुर्दा जलाए सब। रैतीको अपवाद मेट्न सहजै सक्नेछु भन्ने गुनी मार पाण्डवको क्रिया गरिलिए आफ्नै थिए ती भनी। चिन्ता भीष्मको बुझी विदुरले डाकेर एकान्तमा सारा बात भनेपछि हुन गए श्री भीष्मका आनन्दमा। मेरा शत्रु मरे भनी खुसी भए अत्यन्त दुर्योधन लागे गर्न अति अनीतिपूर्वक सबै त्यो राज्यको शासन। राजाको डरती बोल्न नसकी रुन्थे घरैमा कति सम्झी पाण्डवलाई दुखित थिए रैती हितैषी जति। हे राजन वनमा हिँडे दुःख सही कुन्ती तथा पाण्डव एउटा वृक्ष मुनि पुगेर बरको बस्ता भए ती सब। बोलिन कुन्ती थकाई प्यास बहुतै लागेर आयो अब थाके दाजु तथा यी भाइ दुइटै विश्राम गर्छौ सब। ए पानी ल्याऊ कुनै सरोवर यही खोजेर चाँडो गई योद्धा भीमले तुरुन्त जलको खातिर भाँडो लिई। लागि भोक र प्यास भई जननी भैँमा सुतेका थिए पानी झट्ट लिएर त्यही रुखमनि ती श्री भीम भिर्दा भए। त्यो भूमिमा सबलाई देखि तसरी निन्द्रा परेको त्यहाँ लागे गर्न विचार भीम वीरले दुखी भई मनमा। पापीका छलमा परेर उनको यस्तो नराम्रो स्थिति आज्ञा पाऊ कौरवादी खलको मा पार्ने थिए दुर्गति। शिष्यामा पनि निन्दा गर पर्न घरमा जसलाई गाह्रो थियो से त्यस्तालाई लखेटी घोर वनमा भैँमा सुताइदियो। तेरो पूर्ण भयो मनोरथ सबै हे दुष्ट दुर्योधन जानी लौ कसरी कहाँ अब भनी आतिन्छ मेरो मन। राजन त्यही वनमा हिडिम्ब बलियो एउटा थियो राक्षस डर्थे वीरहरू पनि असुरको देखि ठुलो साहस। भाइ मानिसको सुगन्ध खलले बहिनी हिडिम्बा कना डागी बुझ्न भन्यो त्यो मानिसहरू को हुन् र आए किन। देखि रूपती भीमको नगिच गई त्यो राक्षसीले जब दासी हुन्छु तिमी बिहा गर भनी बिन्ती म गर्छु अब। जे भन्छौ तिमीले म गर्दछु उही बोली हिडिम्बा तर बोले भीम रिसाई जा त अहिले फर्केर आउनु घर। ओ बोली फेरि पराक्रमी गर्दया छु कामले पीडित भूमिमा नभमा पनि मन पो गरे छु डुल्न सक्ने म त। बोले भीम थकाई मर्न कहिले छ त्यो सुतेका सब। यस्ता विघ्न नपरी बिरछ भनी दाजु पठाए गई अब। रे रैधे बेर भयो कतातिर गई बहिनी भनी राक्षस। आयो दगुरेर भीम नगिचै खाउँ भनी मानिस। वस्त्राभूषणले सुसज्जित त्यहाँ देखेर बहिनीकन भेजेको त तलाई मानिस पति रोजलिस भनी दुर्जन। यति बात भनेर भीमतिर त्यो मार्छु भनी लम्कियो। देखि उग्र हिडिम्बालाई बहिनी होस् त जाँदो भयो। पक्रियो थियो जब भीमलाई खबले मार्ने इरादा धरी। त्यसको चोट छलेर भीमवीरले हाने गदा बेसरी। आमाको अधि दाजुभाइ सबको बिग्रन्छ निन्द्रा भनी तान्दै त्यो खललाई केही पर लगे कालाग्नि जस्तै बनी। केही बेर लडे परस्पर गदा वृक्षादिले बेसरी। जसको जन्तु घिसार्छ सिंह वनमा पक्रेर उस्तै गरे। चारैतर्फ घिसारी खुब बलले घाँटी थिचे भीमले। चिच्याउँथ्यो अनि कष्ट पाई सहसा साह्रै ठुलो शब्दले। जागे शब्द सुने वज्रसरीको कुन्ती तथा पाण्डव। देखि छक्क पर्यो युधिष्ठिर तथा आमा र भाइ सब। मार्ने निश्चयले घुमाई बलले केही बेर आकाशमा पछारे खललाई मार्दछु भनी श्री भीमले भूमिमा। ठुलो चोट परी मरी जमिनमा त्यो वृक्ष झैँ तेर्सियो। दाजुभाइ मिली सबै खुसी भए सङ्कष्ट ठुलो गयो। इच्छा पूर्ण गराउनुहोस् भनी निकै रोई हिडिम्बा जब कुन्तीबाट हुकुम मिल्यो गर बिहा हे भीम भन्ने तब। त्यसका साथ त्यही विवाह हुन गो गन्धर्वको रीतले। केही काल रमे त्यसैतिर डुली श्री भीम आनन्दले। छोरो एक त्यही घटोत्कच बनी पैदा भयो सुन्दर। त्यसले बिन्ती गर्यो हुनेछ जहिले डाकेपछि हाजिर। ए यति बात भनी घटोत्कच गयो आमा समेतै जब। पक्री जङ्गलको कठोर पथती फेरि हिँडे पाण्डव। हे राजन वनमा सोपी दुःखहरू जाँदै थिए पाण्डव। नागी मत्स्य त्रिगर्त किचक तथा पाञ्चाल देशै सब। एउटा जङ्गलमा बसे सबजना विश्रामको खातिर। आए बस त्यही आशिष दिई भन्दा भए सादर। बस्नु केही दिन एक चक्र गोपुरमा छन् विप्र तिनका घर। इच्छा पूर्ण हुनेछ केही मनमा पर्दैन मान्नु डर। यति अर्ती दिएर व्यास मुनिजी तत्काल फर्की गए। सोधी ब्राह्मण पुगेर घरमा केही काल बस्दा भए। गर्थे जो मुख भोग उत्तम तथा साम्राज्यको शासन। राजन ब्राह्मण झैँ बनेर अहिले गर्छन् ती भिक्षाटन। जानी दैव गति विचित्र मनमा सन्तोष मानिकन। काटे पाण्डवले निकै दिन गरी स्वधर्मको पालन। हे राजन बक नामको अति बली एउटा थियो राक्षस। गर्दा त्यो पुरमा उपद्र सबै दुखी थिए मानिस। पालो बाँधिदिए दिन घर पछि त्यो दुष्टको भोजन। राँगो एक प्रशस्त भातसँगमा त्यो वस्तु लाने जन। पालो आइपुगे सोही घरको बस्थे जहाँ पाण्डव। गर्थे आपुसमा विषाद पहिले जान्छु म भन्दै सब। आमा बाबु र पुत्र पुत्री घरमा ती चार जम्मा थिए। तिनको आपतमा कुरा अतिथिले सम्पूर्ण जानिलिए।
कुन्तीले नजिकै गइन् भनी छन् पाँच मेरा सुन, एउटालाई पठाउँछु म सहजै टार्नेछ यो आपत। मानेनन् पति पत्नीले अतिथिको गर्दिन हत्या भनी, कुन्तीले गई नीतिपूर्वक कुरा राजा गराइन् अनि। सामग्री सँगमा लिएर बलिया श्री भीम आफै गए, डाक्दै राक्षसलाई भोजन जति सम्पूर्ण खाँदा भए। केही बेर बेच स्वयं बिक त्यहाँ गर्जेर आइपुग्यो, खाँदै भीम थिए नबोली सहजा उब्रे पछाडि पुग्यो। हान्यो मुडुकी उजाई एक पिठमा त्यहीले रिसाई जब, त्यसको चोट खपी नबोली भीमले खाई चुड्थे तब। एउटा वृक्ष उखेली फेरि बलले झम्ट्यो रिसाइकन, फ्याँके त्यतैतिर भिक्षे खोसी भीमले भन्दै पर्ख दुर्जन। पक्र्यो कम्मरमा पार्छन् बकले फेरि अगाडि सरी, थाले झट्ट लछार्न पक्री करमा त्रिभीमले बेसरी। गर्थ्यो फुस्कनलाई यत्न तनको शक्ति लगाई सब, त्यस्तो बाधा बुझेर भीमवीरले मार्ने गरी मनोसुख। पछारिकन भूमिमा आँसुले घोडा धसी पीठमा, पछारिकन भूमिमा असुरको घुँडा धसी पीठमा, मारे घाँटी निमोठी बोली मुखले लौजा परमधाममा। मारियो जन दुष्ट त्यो अब अरू त्यसका सखा राक्षस, भागे प्राण बचाई भीमवीरको देखि ठुलो साहस। हे राजन द्रौपदीको स्वयंवर सुने के विप्रद्वार जब, त्यहाँबाट बिदा भइकन हिँडे पाञ्चाल ती पाण्डव। केही दूर पुगी बसे रुखमुनि श्री व्यास आए त्यहाँ, ढोगे पाण्डवलाई आशिष दिई खुसी भई मनमा। हे राजन तिमी वशिष्ठलाई रिसले सशस्त्र हान्दा भए, उनले शान्त रहेर तुच्छ छडिने सारा वृत्ता पारिदिए। बोले भूप अनि क्षेत्रीहरूको धिक्कार ठान्छु बल, ठुलो तेज रहेछ ब्रह्मबलको ब्राह्मण न केवल। यति बात भनेर भूपति गए गर्छु तपस्या भनी, क्षेत्री विप्र भने ठुलो तप गरी विख्यात राजा तिनी। यो आख्यान मुनाई चित्ररथीजी सानन्द फर्की गए, डाकी धौम्य ऋषि पुरोहित गरी आफ्ना तुल्याइली। त्यहाँबाट हिँडे पाण्डवहरू पहुँचेर पाञ्चालमा, आफूलाई लुकाई विप्रसरी भई बस्थे कुहाले कहाँ। हे राजन मुनि व्यासले गई त्यहाँ फेरि दिए दर्शन, कुन्ती पाण्डवले सुआदर गरी ढोगे खुसी भइकन। हो धृष्टद्युम्न द्रौपदी द्रुपदका छोरा र छोरी थिए, लागे भन्न बुझाई व्यास कसरी सन्तान ती जन्मिए। ए सेखी इज्जत द्रोण द्रुपदको पहिले हरेका थिए, साटो फेर्न म पाऊँ पुत्र कसरी भन्ने विचार लिए। इच्छा पूर्ण हुने म गर्छु खुसीले के यज्ञ ठुलो भनी, डागी उत्तम विप्र आफ्नो मनको इच्छा बताए अनि। पुत्रेष्टि निरपको गरे मख ठुलो आई कुनै ब्राह्मण, छोरा छोरी ती अग्नि खुसी भए गर्दा भए अर्पण। कृपा नाम त्यसै वर्णकी हुँदा राखे विचारिकन, धृतराष्ट्रद्युम्न द्रौपद हुन गए शत्रु त्यसै कारण। जान्नु विप्र पनि स्वयंवर महा केही नमानी डर, यति जति दिए हिँडो पनि भई श्री व्यास एकातिर। दुर्नीति धृतराष्ट्र द्रुपदले सारा सुनेकै थिए, पत्ता पाण्डवको लगाउन निकै यत्नादि गर्दा भए। कृष्ण अर्जुनलाई सुम्पन ठुलो इच्छा हुनाले गरी, पत्ता लाग्छ भनी स्वयंवर रचे ती नृपले यो घरी। आए देश विदेशका नरपति पाएर निम्ता त्यहाँ, आफन्न गई स्थान सब बसे जसको थियो जुन जदा। धृष्टद्युम्न गएर मण्डपमा बाहु उचालिकन बोले, हे नरपाल शान्त मनले मैले भनेको सुन। सामुन्ने धनुबाण लक्ष्य सबको धन राखिएका यहाँ, सक्ला लक्ष्य खसाल्न जुन पुरुषले त्यो रङ्गभूमिमा। कृष्णको पति हुन सोही नृपको यही हो प्रतिज्ञा पनि। डाके द्रौपदीलाई त्यही बखतमा राजा चिनाऊ भनी। जो जो भूप त्यहाँ थिए र सकलको नाउँ सुनाइदिए। गर्छु भेदन लक्ष्य यो भनी निकै राजाहरू तम्सिए। हे दुर्योधन शल्य शाल्व शकुनी जो जो प्रतापी थिए, ताँदो खैँची लिँदा घुचेडिन गई ती भूमिमा पल्टिए। आए कर्ण उठेर गर्दछु भनी त्यो लक्ष्यको भेदन। बोली द्रौपदी सुतपुत्रसँगमा मैले विवाह गर्दिन। एकै कर्ण असाध्यै लज्जित भई त्यसो सभा बीचमा आए पार्थ उठेर शान्त मनले त्यो लक्षणको सामुमा। ताँदो खैँची लिए प्रणाम गुरुजीलाई मैले नै गरी। हेऱ्यो त्यो जलभित्र लक्ष्य सहजै बेदी दिए त्यही गरी। जय जयकार भयो बजे थरी थरी बाजा र स्वर्गमा, लाभ पुष्प अबिर वर्षण गरी खुसी भए देवता। पैनान जयमाला द्रौपदी गई पड्या थिइन् तब, देखि विप्र समान भूप खुसी भई आनन्दको उत्सव। पञ्चालीसँग लिई निसी गई अर्जुन, श्री दुर्योधन शल्य पनि नृपति लागे वृथ उब्रन। रोके भूपहरूले निकै अघि सरी सङ्ग्राम खातिर, जोडी शल्य र भीम कर्णसँगमा जो पार्थको सुन्दर। लागे वर्षण गर्न अर्जुन झिकी अत्यन्त तिखा शर, हानी वृक्ष उखेली भीमवीरले ताकेर चारैतिर। भागे शल्य पछाडि पछि सबै राजा भए लज्जित। फर्के कर्ण पनि म लड्दिन भनी वैदज्ञ ब्राह्मणसित। त्यो सम्राट महाप भएर विजयी पाँचैजना पाण्डव पञ्चालीसँग पुगे ती कुटीमा आनन्द मान्दै तब। हे कुन्तीका मनमा चले लडाउ दुर्वासना बेसरी, आमा आइपुग्यो लिएर सँगमा भिक्षा भने त्यही गरी। त्यागी पूजन देवको म कसरी हे बाबु जाउँ त्यहाँ, खाओ पचन मिलेर खुसी बाँडेर पुसमा। पहिले यति भनेर फेरि पछि ती निस्किन् जसै बाहिर, देखि द्रौपदीलाई सासु ती भइन् अत्यन्त चिन्तातुर। सोधिन् धर्मकुमारलाई तिमी नै कर्तव्य के हो भन, दोषी हुन्छ कि पाप लाग्छ कि भनी आत्तिन्छ मेरो मन। बोले धर्मकुमार भाइहरू हो कर्तव्य मान्छु सुन, जे भन्छी जननी प्रसन्न मनले त्यसैको गरौँ पालन। बस्दै तर्कहरू बसेर कुटीमा गर्दै थिए पाण्डव, सुन्थिन् द्रौपदी हर्षपूर्णका कुरा तिनले गरेका सब। पाल्नुभयो बलराम कृष्णजी सबै थाहा थियो तैपनि, सोधी सञ्चन बिसञ्च आदर गरे हुन् हितैषी भनी। गर्नेछु तिमीलाई मद्दत पछि मौका परेका घरी, यति बात भनी बिदा हुनुभयो आनन्दले श्रीहरि। ए धृष्टद्युम्न त्यहाँ लुकेर सब यो देख्दै र सुन्दै थिए।
हुनु यो पाण्डव नै भनी द्रुपदजीले मल्ललाई सुनाइदिए। कुन्ती द्रौपदी पाँच पाण्डव सबैलाई लगी सादर, राख्थे दरबार भनेर पतिले सेवा गरी सुन्दर। सोधे वंश बताउनु हजुरले सङ्कोच छाडिकन, सुन्दा बात यहाँ अनेक थरीका आतिन्छ मेरो मन। यस्तो प्रश्न सुनेर श्री द्रुपदको साँचो कुरा जो थियो, पहिलेको इतिहास धर्मसुतले विस्तार गर्नुभयो।